नमस्ते सम्पूर्ण साथीहरूलाई एडुसफ्ट एकाडेमीमा स्वागत छ। म तपाईहरुको सहजकर्ता राजु सर। आजको सेसनमा फेरि पनि यो 7 बजेको जुन चाहिँ हाम्रो क्याप्सुल सिरिज छ, यो क्याप्सुल सिरिज म चाहन्छु जति पनि साथीहरू यो वर्ष 2081 को भ्याकेन्सी, चाहे त्यो शाखा अधिकृत होस् या नायब सुब्बा होस् या खरिददार होस्, तिनै तहका साथीहरू जो प्रिपरेसन गर्दै हुनुहुन्छ उहाँहरूको लागि साँच्चीकै क्याप्सुल रहोस्। अहिलेसम्म हामीले विश्वको भूगोल, नेपालको भूगोल, नेपालको इतिहास, विश्वको इतिहास, अन्तर्राष्ट्रिय संस्था, आर्थिक विभिन्न टपिकमा हामीले यो सेसन्सहरू गरिसकेका छौँ। तपाईँहरू जो जो साथीहरू नयाँ हेर्दै हुनुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अबका सेसन्सहरूमा हामी बाँकी रहेका तपाईँको चाहिँ पारिस्थितिक पद्धति, विज्ञान प्रविधिका केही प्रश्नहरू अझै गरौँला। त्यसरी नै तपाईँको चाहिँ विश्वको इतिहासका, विश्वको भूगोलका अझै प्रश्नहरू, करेन्ट अफेयर्सको एक दिन अलगै सेसन हामी गरौँला। अझै पनि हाम्रो दिनहरू बाँकी छन्। सबैजना साथीहरूलाई नमस्ते। मेरो आवाज तपाईँहरूसम्म पुगेको छ भने एकचोटि थम्सअप गरिदिनुहोस्, त्यसपछि आजको सेसन म बढाउने अनुमति माग्दछु। मेरो आवाज तपाईँहरूसम्म पुगेको छ, तपाईँहरूको कर्णसम्म पुगेको छ भने एकचोटि थम्सअप गरिदिनुहोस्, त्यसपछि हामी सेसनलाई अगाडि बढाउनेछौँ। ल, सधैँ चाहिँ आज पनि हामी प्रश्नको सिलसिला, प्रश्न लिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। तर आज प्रश्न कम छ, प्रश्न 15वटा मात्र छ। हामी आज नेपालको कला साहित्यको प्रश्न लिएर उपस्थित भएका छौँ र आजको प्रश्न कम छ। एक त हाम्रो तपाईँको चाहिँ सपोर्ट टिम हुनुहुन्थेन आज, त्यही भएर क्वेसन टाइप गर्न पाइएन, नत्र 20वटै क्वेसन ल्याउने प्रयास रहन्थ्यो। केही छैन। सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत गर्दै म अगाडि बढाउँछु। तर जान अगाडि एडुसफ्ट एकाडेमीले मलाई सन्देश दिएको छ। यही क्लासबाट म तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु। यही 25 गतेदेखि, मतलब पुसको 25 गतेदेखि एडुसफ्ट एकाडेमीले तुफान क्लास ल्याउँदैछ शाखा अधिकृतको, जसमा बौद्धिक परीक्षण, अङ्ग्रेजी र करेन्ट अफेयर्स। करेन्ट अफेयर्स त भन्ने हो जीके है, तपाईँको चाहिँ जुन चाहिँ सामान्य ज्ञान छ, यसको तपाईँको चाहिँ 3टा सेसन हुनेछन्। तपाईँले कुनै एउटा मात्र सेसन पनि लिन सक्नुहुनेछ। जस्तै तपाईँलाई बौद्धिक परीक्षण मात्र लिन छ भने तपाईँले यो लिन सक्नुहुन्छ र यो तपाईँको चाहिँ इक्जाम ओरिएन्टेड, तपाईँको चाहिँ अन्तिममा तपाईँले एउटा क्लास लिइसकेको हुनुपर्नेछ र अन्तिममा तपाईँको चाहिँ तयारी गर्न चाहनुहुन्छ भने तुफान। यदि तपाईँहरूको केही छ कमी कमजोरी, लास्टमा कसरी प्रिपरेसन गर्ने, कुन चाहिँ प्रश्नहरू महत्त्वपूर्ण हुनसक्छ, तपाईँले धेरै पढ्नुभयो त्यसलाई समराइज तरिकाले चाहिँ कसरी तपाईँ चाहिँ यो सेसनमा सरहरू र सामान्य ज्ञानतर्फ म तपाईँहरूलाई सहजीकरण गर्नेछु। यसको शुल्क कति लाग्छ भन्ने कुराहरू थियो। पर सब्जेक्ट 500, 500 रुपियाँ लाग्नेछ र यही तपाईँको चाहिँ पुसको 25 गतेदेखि क्लासेसहरू सुचारू रहनेछ। सामान्य ज्ञानतर्फ तपाईँहरूलाई सबै टपिकलाई हुने गरेर तपाईँको चाहिँ क्वेसनहरू म गराउनेछु, अरू सरहरूले पनि त्यसरी नै गराउनुहुनेछ। सामान्य ज्ञानतर्फ त्यसरी गराउनेछु भने तपाईँको चाहिँ 10वटा क्लासेसहरू हामी करेन्ट अफेयर्स अथवा तपाईँको चाहिँ समसामयिकको गर्नेछौँ र तपाईँको चाहिँ टपिक वाइज जति पनि बाँकी छन् ती क्वेसन्सहरूबाट हामी कभर गर्नेछौँ। यसरी चाहिँ मेरो क्लासेसहरू करिब करिब 25वटा क्लासेसहरू लाग्नेछन्। 25 क्लासेसहरूको तपाईँको सिर्फ शुल्क 500 र मलाई जहाँसम्म लाग्छ जो जो साथीहरू तयारी गर्दै हुनुहुन्छ या अन्तिममा कसरी त्यसलाई समराइज गर्ने अथवा कुन चाहिँ महत्त्वपूर्ण छ भन्ने साथीहरू यदि हुनुहुन्छ, त्यसलाई अझै तपाईँको चाहिँ निचोड निकाल्न पाउनु भएको छैन अथवा सक्नु भएको छैन भने तपाईँहरू यो सेसनमा जोडिन सक्नुहुन्छ। अन्तिम तयारी यदि तपाईँ चाहनुहुन्छ शाखा अधिकृतको दुवै नेपाली इङ्ग्लिस माध्यम दुवैबाट तयारी गर्ने साथीहरूको लागि पर सब्जेक्ट 500। मेरो सेसन्सहरू चाहिँ 25 क्लासेस जानेछ। जो हामीसँग पहिल्यै जोडिनु भएको छ उहाँहरूको लागि फ्री हुनेछ, यसमा कुनै पनि शुल्क लाग्ने छैन। कोही साथीहरू मसँग पहिल्यै जोडिनु भएको छ भने, यदि छैन भने तपाईँको चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ है। सबै सब्जेक्टको 500, 500, 500, इन्डिभिजुअल 500 र तिनटै लिन्छु भन्ने भने 1500मा तपाईँले लिन सक्नुहुन्छ है। यो जानकारी सहित तपाईँलाई अझ तपाईँ यसको बारेमा जानकारी छ भने, चाहिएको छ भने तल नम्बरहरू दिएका छ, यसमा सम्पर्क गर्नुहोला। हामी जाउँ आजको पहिलो प्रश्न है। आजको पहिलो प्रश्नमा जाउँ। सर्दैन होला, मलाई जहाँसम्म लाग्छ सर्दैन होला र त्यो तपाईँको अहिले फोकस पोइन्ट हुनु हुँदैन। इक्जाम सर्छ या सर्दैन भन्ने कुरा फोकस पोइन्ट हुनु हुँदैन। तपाईँ प्रिपरेसनमा लाग्नुहोस्, किनकि सर्छ कि सर्दैन भन्नाले तपाईँको चाहिँ के हुन्छ, एउटा अन्जमन्जस हुन्छ, एउटा तपाईँमा चाहिँ जुन चाहिँ तयारी गर्नुभएको छ त्यसमा ब्रेक लाग्छ र ब्रेक लागेपछि फेरि स्पिड पक्र्न टाइम लाग्छ। त्यही भएर जति पनि साथीहरू जो शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ योचोटि प्लिज है, सर्यो भने ठिकै छ, तपाईँको लागि समय धेरै हुन्छ। जुन चाहिँ तपाईँले कति साथीहरू तयारी गर्नु भएको छैन होला, या तयारी पूर्ण भएको छैन तपाईँहरूको लागि एकदमै राम्रो। जो साथीहरूको तयारी पूर्ण भएको छ अझ त्यसलाई माझ्ने कोसिस गर्नुहोस् कि राम्रो बनाउने कोसिस गर्नु, त्यो सबैको लागि मलाई जहाँसम्म लाग्छ राम्रै हुन्छ र तयारीमा चाहिँ तपाईँको चाहिँ कमी नराख्नु होला है। ल आजको सेसन सुरु गरौँ। नेपालमा विभिन्न समुदायले हरेक वर्ष मनाउने निम्नलिखित पर्वहरूको सम्बन्धमा सही समयक्रम पहिचान गर्नुहोस्। सही समयक्रम पहिचान गर्नुहोस् भनेको छ। मतलब जुन चाहिँ क्रम छ क्रमिक रूपमा तपाईँको चाहिँ बढ्दै जाने। तमु लोसार, सोनाम लोसार, माघी पर्व, ग्योल्पो लोसार। ल भन्नुहोस् त साथीहरू, यसको उत्तर के होला? सबैजना साथीहरूले कोसिस गरौँ कि तपाईँहरूले उत्तर दिनुहोस्। उत्तर दिँदाखेरि आफूले जानेको छु या छुइनँ त्यो थाहा पाउनुहुन्छ। तर गल्ती भनेको कुनै नराम्रो कुरा होइन, इक्जाममा गल्ती नगर्ने हो, अहिले त जति गर्दा पनि हुन्छ। सी भन्नुभएको छ धेरैजना साथीहरूले, म सी नै मानेर अगाडि बढ्छु। तमु लोसार पुस 15 मा मनाइन्छ। सोनाम लोसार, सोनाम लोसार भनेको तामाङले मनाउने लोसार जुन चाहिँ तपाईँको चाहिँ माघ महिनामा हुन्छ। तपाईँको चाहिँ माघ महिनामा अब यही दिन भनेर चाहिँ हुँदैन। तपाईँको चाहिँ सोनाम लोसार भनेको माघ महिनामा, त्यो पनि तपाईँको चाहिँ के छ, तपाईँको चाहिँ माघ शुक्ल प्रतिपदा है, यो पनि ख्याल गर्नुहोला। यो तिथि छ माघ शुक्ल प्रतिपदा, यसमा तपाईँको चाहिँ सोनाम लोसार गराइन्छ। माघी पर्व भनेको माघे सङ्क्रान्ति, यो त माघको 1 गते भइहाल्यो। त्यसरी नै गेल्पो लोसार भनेको तपाईँको चाहिँ शेर्पा यिनीहरूले मनाउने पर्व, यो पर्व भनेको शेर्पाले मनाउने पर्व। र तपाईँको चाहिँ यो कहिले हुन्छ? यो तपाईँको चाहिँ फागुन शुक्ल प्रतिपदामा, शुक्ल प्रतिपदा, यो पनि ख्याल गर्नुहोला है। त्यसरी हेर्दाखेरि माघे सङ्क्रान्ति भनेको त माघको 1 गते भनेपछि 1 नम्बरमा तमु लोसार भयो, 2 नम्बरमा माघको 1 गते, 3 नम्बरमा माघको बिचमा र 4 नम्बरमा फागुनको बिचमा। यसरी 1 3 2 4 एकदमै ठिक छ। 1 3 2 4 यो क्रम कतिजना साथीहरूले गर्नुभएको छ? सी गर्नुभएको छ सबैजना साथीहरूले, एकदमै राम्रो राम्रो। अर्को प्रश्न, कुशी औँसी कुन तिथिमा मनाइन्छ? अब औँसी भन्ने बित्तिकै तपाईँले औँसी खोज्नु होला है। ल, कुशी औँसी कुन तिथिमा मनाइन्छ? एकदमै सरल प्रश्न र तपाईँको चाहिँ सोधिराख्ने प्रश्न है, सोधिएको प्रश्न पनि हो। फागुन शुक्ल पूर्णिमा, यो भनेको त हाम्रो तपाईँको चाहिँ होली हो, होली हो, यो त तपाईँको होली हो, फागुन शुक्ल पूर्णिमा। त्यसरी नै तपाईँले एकदमै याद गर्नुपर्ने भनेको वैशाख शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा, शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमामा तपाईँको के मनाइन्छ? तपाईँको चाहिँ उभौली है, तपाईँको चाहिँ उभौली मनाइन्छ, भौली, भौली भनेर याद गर्नुहोस्, वैशाख भौली। त्यसरी नै तपाईँको चाहिँ मङ्सिर शुक्ल पूर्णिमा, मङ्सिर शुक्ल पूर्णिमा तपाईँको चाहिँ राईले मनाउने तपाईँको चाहिँ उधौली, यो पनि ख्याल गर्नुहोला। तपाईँले उत्तर दिनुभयो साथीहरू। कुशी औँसी कुन चाहिँ तिथिमा मनाइन्छ? सी भन्नुभएको छ सबै साथीहरूले, भाद्र कृष्ण औँसी, यो पनि ख्याल गर्नुहोला। वैशाख शुक्ल पूर्णिमा भनेको उभौली, मङ्सिर शुक्ल पूर्णिमा भनेको उधौली, फागुन शुक्ल पूर्णिमा भनेको त हामी सबैलाई थाहा छ, यो हो होली है। अगाडि बढौँ है त साथीहरू। 3, तल दिएका विचार गरी सही विकल्प छान्नुहोस्। नेपालमा बिस्केट जात्रालाई जिब्रो छिन्ने पर्वको रूपमा समेत मनाइन्छ। पाता मेलामा भगवान शिव पार्वतीको पूजा गरिन्छ। ल भन्नुहोस्, 2 को सही is correct answer. हजुर महेन्द्रज्यू, ओहो महेन्द्र जोशीज्यू तपाईँ फेरि आउनु भएको छ? ल सुरु गरौँ। ल बिस्केट जात्रा, बिस्केट जात्रा भन्ने बित्तिकै तपाईँहरूले याद गर्नुपर्ने भने जगज्योति है, तपाईँले यादै गर्नु भने जगज्योति मल्ल, जगज्योति मल्ल उहाँले सुरु गर्नुभएको जगज्योति मल्लले। यो तपाईँको चाहिँ भक्तपुरको भद्रकाली मन्दिरमा तपाईँको चाहिँ हुनेमा तपाईँको चाहिँ जात्रा, बिस्केट जात्रा भद्रकाली भक्तपुरमा, यहाँबाट लिङ्गो ठडाएर लैन्छ। तपाईँको चाहिँ नेपालमा बिस्केट जात्रालाई जिब्रो छिर्ने तपाईँको चाहिँ पर्वको रूपमा मनाइन्छ। पाता मेलामा भगवान शिव पार्वतीको पूजा गरिन्छ। के लेख्नुभयो एन्सर? खै 3 को 1 भन्नुभएको छ, 1 भनेको 1 सही, 2 सही, मतलब दुवै सही भन्नुभएको। ल हेरौँ है त साथी, नेपालमा बिस्केट जात्रालाई जिब्रो छिर्ने जात्राको रूपमा मनाइन्छ, बिल्कुलै ठिक छ। पाता मेलामा भगवान शिव, पाता मेला भनेको तपाईँको चाहिँ सतार जाति चिन्नुहुन्छ, सतार जाति, सतार जाति, सतार जातिले मनाउने तपाईँको।
तपाईँ चाहिँ पर्व हो। र सतार जाति भन्ने बित्तिकै याद गर्नु होला साथीहरू, सतार जाति भनेको तपाईँको चाहिँ यिनीहरूले बोल्ने भाषा भनेको तपाईँको चाहिँ कुन चाहिँ हो? आग्नेय होइन। नेपालमा आग्नेय भाषा बोल्ने जाति भनेर हामी कसलाई चिन्छौँ साथीहरू? सतार जातिलाई चिन्छौँ। र सतार जातिले मनाउने जाति तपाईँको चाहिँ मनाउने पर्व तपाईँको चाहिँ पाता मेला, पाता मेलामा शिव पार्वतीको पूजा गरिन्छ है। ल ल है, यो बिल्कुलै कुरा ख्याल गर्नु होला। अगाडि बढौँ है त। 4, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। दुईटा ग्रुप दिएको छ, ग्रुप 1 र ग्रुप 2। छन्त्याल, छन्तेल, बज्जिका, खडिया, किसान है। ल छिटो छिटो भन्नुहोस् साथीहरू। अब यो जुन चाहिँ खडिया जाति छ यो साथीहरू मेची जिल्ला अथवा मेची नदीको वरिपरि बस्ने जाति हो खडिया जाति। ल भन्नुहोस् त साथीहरू, यतापट्टि जातिहरू दिएका छन्, यतापट्टि भाषाहरू दिएका छन्। अस्ट्रो एसियन, द्रविडियन, भोट बर्मेली र भारोपेली। ल मिलाउनुहोस् जोडे। धन्यवाद महेन्द्र जोशीज्यू, धन्यवाद। ल 4को एन्सर मिलाउनुहोस् त साथीहरू, 4को। ल द्रविडियन को कोले बोल्छ नेपालमा? एउटा त तपाईँको चाहिँ झागडले बोल्छ द्रविडियन भाषा नेपालमा, झागडले। अर्को कुरुख भन्ने जाति पनि छ है साथीहरू, हामी झागड झागड मात्र भन्छौँ, कुरुख भन्ने जातिले पनि नेपालमा बोल्छ है। तपाईँको चाहिँ कुन चाहिँ जाति, तपाईँको चाहिँ भाषा द्रविडियन भाषा, यो पनि ख्याल गर्नु होला। ल भन्नुहोस्। ल 4को सी, तपाईँले एन्सर लेख्दाखेरि 4को ए, 4को बी यसरी पठाउनु होला, मलाई उत्तर पढ्न सजिलो हुन्छ। 4को सी भन्नुभएको छ, 4को सीबाट चलाउँ है त। ल बज्जिका भारोपेली भाषा हो, यो त ख्याल गर्नुहोस् है। नेपालको तराई र भित्री मधेसका क्षेत्रहरूमा बोलिने बज्जिका भाषा भारोपेली भाषा, यसमा कुनै पनि डाउट छैन। बीको 4 भयो। अब तपाईँले बीको 4 खोज्दा पनि हुन्छ, हेर्नुहोस् त छैन बीको 4 कुनैमा पनि छैन है। त्यही भएर सीको खडिया भाषा भनेको तपाईँको चाहिँ कुन चाहिँ? भोट बर्मेली भाषा, मेचीमा बोलिने भाषा। त्यसरी नै त्यसो सीको सरी के भयो, ए को 3, तपाईँ चाहिँ छन्तेलको पो हो त है, छन्तेलको भोट बर्मेली भाषा। त्यसरी नै तपाईँको चाहिँ खडियाको अस्ट्रो एसियन भाषा, किसानको तपाईँको चाहिँ द्रविडियन, किसानलाई उराउ जाति पनि भनेर चिनिन्छ, यो पनि ख्याल गर्नु है। ल अर्को प्रश्नमा जाउँ। भारोपेली परिवारभित्र तलको कुन भाषा पर्दैन? भारोपेली चारवटा भाषा परिवार छन्, भारोपेली, भोट बर्मेली, आग्नेय, द्रविडियन। यसरी तपाईँ चाहिँ भारोपेली परिवारभित्र तलको कुन भाषा पर्दैन भनेको छ? बोटे, दरै र माझी र नेवारी। दरै भनेको तराई, तपाईँ चाहिँ सरी दरै तपाईँ चाहिँ नवलपुर, त्यसरी नै तपाईँ चाहिँ तनहुँका क्षेत्रहरूमा है, चितवनका क्षेत्रहरूमा, खास गरी भित्री मधेसका क्षेत्रहरूमा बस्ने जाति दरै जाति। ल कसै दरौ पनि भन्छ त्यसलाई। बोटे जाति, माझी जाति, नेवारी जाति। भारोपेली परिवारभित्र तलको कुन भाषा पर्दैन? 5को कुन चाहिँ पर्दैन साथीहरू? नेवारी जाति है। नेवारी तपाईँको चाहिँ भोट बर्मेलीमा पर्छ, यो कुरा बिल्कुलै ख्याल गर्नुहोला। अर्को प्रश्न, छैटौँ प्रश्न, सजिलो प्रश्न छ, यसमा म टाइम लगाउँछु। नार्फू भाषा कुन जिल्लामा बोलिन्छ? नार्फू भाषा कुन चाहिँ जिल्लामा बोलिन्छ? नेवारी। एकदमै तपाईँले एन्सर लेख्दाखेरि 6को भनेर लेख्नु है, 6को ए, 6को बी, 6को सी, 6को डी। तपाईँलाई के भनेको छ? नार्फू भाषा कुन जिल्लामा बोलिन्छ? नार्फू, गोर्खा, मनाङ, डोल्पा, मुस्ताङ। 6को B, C, A, D, B, B, A, ल सी, बी, ल बी भन्ने साथीहरू पनि धेरै मात्रामा आउनु भएको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद, आउनु भएको छ, कमेन्ट गर्नुहोस् है, समय निकाल्नुहोस्। यतिखेर 7:30 बजे। मनाङ र मुस्ताङ यो पनि ठिक हो है। तपाईँ चाहिँ नार्फू भन्ने बित्तिकै तपाईँले यो याद गर्नुहोस्, नारखोला, नारखोला। अब यो नारखोला कहाँ छ साथीहरू? मनाङमा छ, मनाङमा छ नारखोला। तपाईँले नार उपत्यका पनि सुन्नुभयो होला, नार उपत्यका र तपाईँको चाहिँ फु उपत्यका है। यी उपत्यकामा बोलिने भाषालाई के भनिन्छ साथीहरू? नार्फू भनिन्छ। त्यही भएर मनाङ है।
मनाङ भनेको नार जुन चाहिँ तपाईँको खोला छ त्यसको वरिपरि बोलिने भाषालाई हामी के भन्छौँ? नार्फू भाषा, अथवा नार उपत्यका र फु उपत्यकामा बोलिने भाषा नार्फू भाषा। र यो तपाईँको चाहिँ कुन चाहिँ जिल्लामा पर्छ? मनाङ जिल्लामा है। ल धन्यवाद। ल सातौँ प्रश्न, सजिलो प्रश्न छ। कवि शिरोमणि, इतिहास शिरोमणि, सङ्गीत शिरोमणि, वाद्य शिरोमणि, यज्ञराज शर्मा, लेखनाथ पौडेल, गणेशलाल श्रेष्ठ, बाबुराम आचार्य, दुईटा मिलाउनु भयो भने सबै मिल्छ। ल भन्नुहोस् त, दुईटा मिलाउनु भयो भने सबै मिल्छ। कवि शिरोमणि, इतिहास शिरोमणि, सङ्गीत शिरोमणि, वाद्य शिरोमणि। ल भन्नुहोस् त। ल 7 को बी भन्नुभएको छ, डी पनि आएको छ एउटा, बी धेरैजना साथीहरूले बी भन्नुभएको छ। केही नभए तपाईँलाई यति त थाहा हुनुपर्छ, इतिहास शिरोमणि भनेको बाबुराम आचार्य, त्यसरी नै कवि शिरोमणि भन्ने बित्तिकै लेखनाथ पौडेल। जोडा मिलाउमा सबै आउनुपर्छ भन्ने छैन। ए को 2 खोज्दै जानु होला, ए को 2 एकै ठाउँमा छ साथीहरू, सबै गलत भयो, ए को 2 मात्र, यो मात्र सही। यति स्मार्टली तपाईँले एन्सर लगाउनु होला। सङ्गीत शिरोमणि भनेको तपाईँको चाहिँ यज्ञराज शर्मा, वाद्य शिरोमणि भनेको तपाईँको चाहिँ श्रेष्ठज्यू। यसरी पनि याद गर्नुहोस् है। ल बी फिक्स भन्नुभएको छ, एकदमै सही जवाब। पानीको घाम नामक साहित्यिक कृतिका लेखक को हुन्? पानीको घाम, ल भन्नुहोस्। ल पानीको घाम जसले के पनि लेखेका छन् साथीहरू, सेतो धरती लेख्नु भएको छ, सेतो धरती पनि लेख्नु भएको छ उहाँले। उहाँले करोडौँ करोडौँ कस्तुरी यो पनि लेख्नु भएको छ। ल भन्नुहोस् त, सेतो धरती, करोडौँ कुस्तरी, कस्तुरी यो लेख्ने तपाईँको चाहिँ उहीँ हो। ल भन्नुहोस्, को हुनुहुन्छ उहाँ? अमर नेउपानेज्यू है, अमर नेउपाने है, एकदमै धन्यवाद। राजन मुकारुङ, राजन मुकारुङका केही कृतिहरू ल तपाईँले भन्नुहोस् त। राजन मुकारुङको, राजन मुकारुङको, राजन मुकारुङ तपाईँको चाहिँ यो त सुन्नुभयो होला तपाईँले, दामिनी भिर, दामिनी भिर नसुन्ने त एकदमै कम साथीहरू हुनुहुन्छ होला होइन। अर्को के छ साथीहरू? फेरिदो सौन्दर्य, फेरिदो सौन्दर्य यो पनि सुन्नुभयो होला, फेरिदो सौन्दर्य है। ल अर्को तपाईँ चाहिँ हाम्रो सेतो आरोहण यस्तो के छ त्यो पनि सुन्नुभयो होला है। ल ठिक छ, यसरी चाहिँ ख्याल गर्नु होला है केही। 9 यतापट्टि ग्रुप 1, यतापट्टि ग्रुप 2, सही उत्तर छान्नुहोस् भनेको छ, जोडा मिलाउनुहोस्। मकैको खेती, सेतो बाघ, चपैयाका अनुहार, विषकन्या। तपाईँलाई यिनका लेखकहरू तपाईँको चाहिँ जोडा मिलाउमा राखेको छ। ल दामिनी वीर देख्नु, ल ठिक, धन्यवाद है। जोडा मिलाएर मलाई भन्नुहोस्, जोडा मिलाउ सबैभन्दा सजिलो सेकेन्ड लेभल मतलब लेभल 2 का क्वेसन भनेको जोडा मिलाउ हो, एकदमै सजिलो। ल भन्नुहोस् साथीहरूले लाइक गर्नु चाहिँ नबिर्सिनु होला है। सेसन साँच्चीको मन परेको छ भने लाइक गर्नु। ल भन्नुहोस् त, 9 को बी भन्नुभएको छ, यसलाई म उत्तर मानेर अगाडि बढ्छु है त। 9 को बी, मकैको खेती कृष्णलाल अधिकारी होइन, त्यसपछि सेतो बाघ भनेको डायमन्ड शमशेर, विष कन्या भनेको हाम्रो माधव प्रसाद घिमिरेज्यूको, चपाइएका अनुहार भनेको बाँकी रहेको दौलत विक्रम विष्ट, सरी यही रह्यो, बीको यही रह्यो है। विष कन्या माधव प्रसाद घिमिरे, राष्ट्रकवि माधव प्रसाद घिमिरे, 2077 भाद्र 2 गते उहाँको देहान्त भएको, यो याद गर्नुहोस्, भाद्र 2 गते। र उहाँले लेखेका अन्य पुस्तक कुन छन् साथीहरू? शकुन्तला, गौरी, अरू कुनै छ तपाईँलाई याद भएको भन्नुहोस् त? शकुन्तला, गौरी, यो चाहिँ तपाईँको चाहिँ कसको छ? तपाईँको चाहिँ हाम्रो माधव प्रसाद घिमिरेज्यूको तपाईँको चाहिँ के छ कृतिहरू छ। अर्को के छ? मङ्गले के छ होइन, मङ्गली, मालतीको मङ्गले, मालती मङ्गले, मालती मङ्गले यो रहेको छ। ल अरू कुनै छ छुटेको भने मलाई भन्नु होला है, उहाँको धेरै कृतिहरू छन्। ल नासु या खरिदार भन्नुभएको छ, कुनै पनि तहको तपाईँको चाहिँ इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो उपयुक्त छ। नायब सुब्बा, खरिदार, अफिसर तिनै तहको, र तपाईँ चाहिँ कुनै पनि प्राविधिकतर्फ पनि हुनुहुन्छ भने तपाईँहरूको लागि यो उपयुक्त छ है। हिमालवारी हिमालपारी, हिमालवारी हिमालपारी होइन, यो पनि उहाँकै हो, यसरी चाहिँ याद गर्नु होला है।
अगाडि बढौँ। दशौँ प्रश्न, सजिलो प्रश्न जस्तो छ। प्यागोडा शैलीको विशेषता तलमध्ये कुन हो? तह तह परेको छानो, मन्दिरको बीचको भाग खोक्रो, टुँडाल र तोरणको प्रयोग, सबै माथिको सबै। माधव प्रसाद घिमिरे, हजुर हजुर। 7 बजे सेसन सुरु हुन्छ है साथीहरू। सबैजना साथीहरूलाई मैले भनेको थिएँ पहिल्यैदेखि अलार्म राख्नु, 7 बजे सेसन सुरु हुन्छ। ढिलो आउनुहुन्छ तपाईँहरू, 7 बजे एकदमै सार्प, कहिलेकाहीँ 1-2 मिनट ढिलो होला, नत्र हामी 7 बजे सुरु गर्छौँ। तपाईँलाई प्यागोडा शैलीको तपाईँ चाहिँ विशेषता सोधेको छ, कुन चाहिँ होला? 10 को डी भन्नुभएको छ सबैजना साथीहरूले। हेर्नुहोस् त, तह तह परेको छानो, बिल्कुलै है, तह तह परेको छानो हुन्छ। ल, मन्दिरको बिचको भाग खोक्रो है, यहाँ बिचमा बिल्कुलै खोक्रो हुन्छ, या त तपाईँ चाहिँ मूर्ति राखिएको छ यहाँ खोक्रो हुन्छ, यो भाग पनि खोक्रो हुन्छ है। टुँडाल र तोरण, यो ठाउँमा तपाईँ चाहिँ टुँडालहरू राखिएको हुन्छ भने तोरण भनेको तपाईँ चाहिँ छिर्ने ठाउँमा तपाईँ चाहिँ गेट बनाइएको हुन्छ, बिल्कुलै ठिक छ, माथिको सबै है। ल, अर्को प्रश्न, पाटनको महाबौद्ध मन्दिर कुन शैलीमा निर्माण भएको छ? कोही साथीहरूले देख्नु भएको छ पाटनको महाबौद्ध? ल भन्नुहोस्, पाटनको महाबौद्ध प्यागोडा शैली, शिखर शैली, मुगल शैली, स्तूपा शैली। प्यागोडा शैली भनेको तपाईँ चाहिँ जापानबाट नेपाल भित्रिएको, शिखर भनेको तपाईँ चाहिँ भारतबाट भित्रिएको, मुगल भनेको भारतबाटै भनौँ, र स्तूपा अब हामी नेपालकै भनौँ है। तपाईँ चाहिँ उत्तम नमुना भनेको हाम्रो तपाईँ चाहिँ स्वयम्भूनाथ, तपाईँ चाहिँ बौद्ध स्तूपा, र जति पनि बौद्ध धर्मावलम्बीहरूको स्तूपा छ, विहारहरू छ, सबै स्तूपा शैलीमा बनेको छ। 11 को डी भन्नुभएको छ, पाटनको महाबौद्ध। ल भन्नुहोस् त, नझुक्किनुहोस् है, पाटनको महाबौद्ध नझुक्किनुहोस् साथीहरू। महाबौद्ध भनेर तपाईँ चाहिँ यो महाबौद्ध भनेर स्तूपातर्फ जानुभयो जस्तो लाग्यो तपाईँहरू है। यो शिखर शैलीमा बनेको मन्दिर हो साथी। सरले कमेन्ट कतातिर हेर्दै हुनुहुन्छ? तपाईँतिरै हेर्दैछु म। यो शिखर शैलीमा बनेको हो साथीहरू, तपाईँहरू कता जानुभयो? शिखर शैलीमा अर्को तपाईँ चाहिँ नेपालमा एकदमै कम शिखर शैलीका मन्दिरहरू छ। तपाईँ चाहिँ सबैभन्दा उत्तम नमुना तपाईँ चाहिँ कृष्ण मन्दिर, शिखर शैलीमा बनेको मन्दिर। त्यसरी नै त्यो त तपाईँहरूले सुनिरहनु भएको छ होइन, शिखर शैलीको मन्दिर। अर्को तपाईँको चाहिँ ब्रह्माको मन्दिर, जुन चाहिँ तपाईँको चाहिँ कहाँ छ, पशुपतिनाथको प्राङ्गणमा रहेको छ। र अर्को तपाईँको चाहिँ शङ्खमूलको जगतनारायण मन्दिर है, यो एकदमै ख्याल गर्नुहोला, जगतनारायण मन्दिर शङ्खमूलको, शङ्खमूलको, शङ्खमूलको है, शङ्खमूलमा रहेको, काठमाडौँको शङ्खमूलमा रहेको जगतनारायणको मन्दिर है। ल है, तपाईँहरू यो महाबौद्ध भनेर तपाईँहरू केमा जानुभयो? स्तूपामा जानुभयो। यो शिखर शैलीको मन्दिर हो है। ल अगाडि जाउँ। विलास मन्दिर भन्नाले कुन दरबार बुझिन्छ? सजिलो प्रश्नहरू हामी गरिरहेछौँ साथीहरू, त्यस्तो गाह्रो प्रश्नहरू गरेका छैनौँ है, सजिलो प्रश्नहरू मात्र गरिरहेछौँ। विलास मन्दिर भन्नाले कुन दरबार बुझिन्छ? बाघ दरबार, केशर महल, बसन्तपुर दरबार, शीतल निवास। बाघ दरबार त तपाईँले चिन्नु भएको होला, यो भीमसेन थापाद्वारा तपाईँ चाहिँ निर्मित तथा पुरा गरिएको, उहाँका बुबा अमरसिंह थापाले सुरु गर्नुभएको है। भीमसेन थापा भनौँ, भीमसेन थापा बनाउने, भीमसेन थापाद्वारा निर्माण गरिएको अब चाहिँ बाघ दरबार। केशर महल यो भीम शमशेरद्वारा आफ्ना भाइ केशरको लागि, तपाईँ चाहिँ आफ्नो भाइको लागि बनाइएको, आफ्नो भाइ तपाईँको चाहिँ उनको भाइको नाम के थियो? जित शमशेर होइन, तपाईँको चाहिँ भाइ जित शमशेरको लागि बनाइएको, वीर शमशेरद्वारा बनाइएको केशर महल, बसन्तपुर दरबार र शीतल निवास। ल भन्नुहोस् त। ल यो बसन्तपुर दरबार, जसलाई जुन चाहिँ तपाईँको चाहिँ हनुमान ढोकामा छ होइन, तपाईँ चाहिँ त्यसलाई हामी के भन्छौँ साथीहरू? विलास मन्दिर, जसलाई हामी के पनि भन्छौँ साथीहरू? नौतले दरबार, नौतले दरबार पनि भन्छौँ। को द्वारा निर्मित साथीहरू? तपाईँ चाहिँ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहद्वारा निर्मित तपाईँको चाहिँ कुन चाहिँ विलास मन्दिर है। ल 11 को सी। आर्थिकको भइसक्यो, हजुर भइसकेछ। ल ठिक छ, गर्न सकिन्छ साथीहरू यतिको है। तपाईँको चाहिँ विलास मन्दिर, यो तपाईँको चाहिँ जुन चाहिँ बसन्तपुर दरबार छ, यो काठमाडौँ तपाईँको चाहिँ दरबार स्क्वायर क्षेत्रमा छ, त्यो पनि ख्याल गर्नु है। शीतल निवास त सबैले जान्नुभएको छ है। ल 13औं प्रश्न, तलाका मध्ये कुन कथन सही छैन अथवा छैनन्? पशुपतिनाथको मन्दिर प्यागोडा शैलीको मन्दिर होइन, दमाहा बाजा पञ्चे बाजा अन्तर्गत पर्दैन, नेवारी भाषा भारोपेली भाषा परिवारको भाषा होइन, तरबार नाच गुरुङ समुदायमा प्रचलित नाच हो। ल साथीहरू सजिलो प्रश्न छ। अब हेर्नुहोस्, पञ्चे बाजा भनेको के हो साथीहरू? पाँचवटा बाजा। यसमा कुन कुन छ साथीहरू? यसमा छ साथीहरू एउटा नौसिंगा, नौसिंगा, अर्को तपाईँको चाहिँ सेहनाई, अर्को ट्याम्को, अर्को झ्याली, ल बाँकी रहेको दमाहा। ल ठिक छ, यो त कुन सही छैन भनेको छ है, ख्याल गर्नु होला। ल भन्नुहोस् 13 को डी कुन चाहिँ सही छैन भनेको छ है साथीहरू? यो त ठिक छ। प्यागोडा शैलीको मन्दिर होइन, हो नि, यो ठिक भएन। नेवारी भाषा भारोपेली भाषा हो, भाषा होइन भनेको छ त। तरबार नाच गुरुङ समुदायको त होइन, यो त तपाईँको चाहिँ कसको, थारूको समुदायको हो। ल भन्नुहोस् त साथीहरू, नौसिंगा भनेको छु है, नरसिंह है, नरसिंह। ल नेवारी भाषा भारोपेली भाषा परिवारको भाषा होइन, यो भन्नुहोस्। ल नेवारी भाषा यो चाहिँ गलत भयो है तपाईँको चाहिँ। नेवारी भाषा भारोपेली भाषा परिवारको भाषा होइन, भाषा होइन नि त होइन, तपाईँको चाहिँ यो त ठिक छ। भनेपछि तपाईँको कुन चाहिँ 1 र 4 कतै छ? 1 र 4 ठिक छैन, यो त गलत भयो त। 1 र 4 यो र होला त्यसो भए। ल हजुर है, यो र होला, 2 भएछ है। नेवारी भाषा भारोपेली भाषा परिवारको भाषा होइन, यो त तपाईँको बोट बर्मेलीमा हो, यो 1 र 4 हो है। ल तपाईँहरूलाई त कन्फ्युज गराइदिएछु मैले है, माफ गर्नु होला। यो र होला, 2 भएछ। ल ठिक छ, ल ठिक छ। 2 र 4 सही छैन भनेको छ साथी, माथि 1 र 4 सही छैन है। अब बी भन्नु होला है। ल ठिक छ, केही छैन, अप्सनै गलत राखेको रहेछु। ल सरी, अप्सनै गलत राखेको रहेछु। ल 15 आइसक्यो, 14 छैन। ल ल 14 छैन साथीहरू, ठिक छ 15। तपाईँलाई त घाटा लाग्यो त एउटा। सर ए रङ 1 2 4 रङ होइन र? 1 2 4 दमाहा ए ल यो दमाहा बाजा पञ्चे बाजा अन्तर्गत पर्छ नि है, यो त पर्छ है, यो त पर्छ भनेपछि यो पनि गलत भयो, यो पनि गलत भयो, यो मात्र ठिक भयो, यो पनि गलत भयो हैन। ओ 1 2 4, ल ठिक, 1 2 र 4 गलत। को साथीले भन्नुभयो? एकदमै राम्रो है, म पनि झुक्काइदिनु भयो। ल को साथीले भन्नुभयो? हरिकलाज्यूले। ल धन्यवाद है। 13 को बी एन्सर है। तपाईँ चाहिँ दमा पञ्चे बाजाभित्र पर्छ नि है, यहीँ लेखेको छु नरसिंह, सेहनाई, ट्याम्को, झ्याली, दमा भनेर पञ्चे बाजाभित्र पर्यो त यो है। यो पनि गलत, यो पनि गलत, यो कथन पनि गलत, यो मात्र सही छ भनेपछि 3 मात्र सही, 1 2 4 गलत, 1 2 4 गलत। ओहो ल ठिकै छ, केही छैन, हुन्छ कहिलेकाहीँ। 15 विश्व सम्पदा सूचीमा सूचीकृत तलाका मध्ये कुन चाहिँ मन्दिर ढुङ्गै ढुङ्गाले बनेको छ भनेर भनेको छ? ल भन्नुहोस् त। ल यसमा कुन चाहिँ मन्दिर ढुङ्गै ढुङ्गाले बनेको छ? ल भन्नुहोस्। ल एकछिन तपाईँहरूलाई अलिकति स्ट्रेस दिएँ है, ठिकै छ, केही छैन।
कुन चाहिँ मन्दिर ढुङ्गै ढुङ्गाले बनेको छ? न्यातपोल, पशुपतिनाथ मन्दिर, कृष्ण मन्दिर, चाङ्गु नारायण मन्दिर। ल अब नारायणमा चारवटा नारायण छ, याद गर्नु होला है। चारवटा नारायण तपाईँलाई याद छ? ल भन्नुहोस् त। विशाङ्खु नारायण, विशाङ्खु नारायण, दुई इच्छाङ्गु नारायण, एउटा चाङ्गु नारायण भयो, अर्को तपाईँको चाहिँ 4 3मा चाङ्गु नारायण, र 4मा तपाईँको चाहिँ शेष नारायण, शेष नारायण, चारवटा नारायण, यो पनि याद गर्नु होला। ल कुन चाहिँ हो साथीहरू? सर सबै बने जस्तै लाग्छ। कृष्ण मन्दिर होइन साथीहरू, कृष्ण मन्दिर त ढुङ्गै ढुङ्गाले बनाएको छ होइन र? ल विश्व सम्पदा सूचीमा सूचीकृत भन्ने बित्तिकै पाटन दरबार स्क्वायर, पाटन दरबार जुन चाहिँ केले बनाएको छ साथीहरू? ढुङ्गै ढुङ्गाले बनाएको छ, यो ख्याल गर्नु है। ल ल ल साथीहरू, अहिलेसम्म आउनु भएको छ भने 15 को सी, अहिलेसम्म तपाईँहरू बस्नु भएको छ, सेसन छोड्नु भएको छैन भने सेसनलाई लाइक गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ त्यसमा कुनै पनि पैसा लाग्दैन र जुन चाहिँ मेहनत हामीले गरेका छौँ तपाईँहरूलाई मन परेको छ, साँच्चीको मन परेको छ भने सेसनलाई लाइक गरिदिनु होला। र भोलि अलि धेरै प्रश्न ल्याउने छु। आज हाम्रो साथी आउनु भएन, त्यही भएर हाम्रो टेक टिम आउनु भएको थिएन, त्यही भएर टाइप मैले आफैले यो गर्नु पऱ्यो, त्यही भएर ढिलो भयो, मतलब थोरै गरेर भ्याइयो। भोलिको सेसनमा हामी धेरै ल्याउनेछौँ, म धेरै ल्याउने छु, 20वटा त ल्याउने नै छु। भोलिको सेसनमा के अन्तर्राष्ट्रिय सङ्घ संस्था त्यो त हामीले गरिसक्यौँ है। भोलि त्यसो भए के गरौँ त, कुन चाहिँ विषयको ल्याउँ? ल भन्नुहोस् त, कुन चाहिँ विषयको ल्याउँ? त्यतिसम्ममा मलाई कमेन्टमा लेखिराख्नु होला। शाखा अधिकृतको तपाईँ अन्तिम तयारी गर्न चाहनुहुन्छ प्रश्न उत्तर शैलीमा भने तपाईँले एड्सअप एकाडेमीमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सेसन्सहरू तपाईँको चाहिँ पुसको 25 गतेदेखि सुरु हुन्छ, मतलब बिहिबार मलाई जहाँसम्म बेलुकाको समय रहनेछ र यसमा तपाईँको चाहिँ 25 दिन यो रहनेछ करेन्ट अफेयर्स शाखा अधिकृतका साथीहरूलाई करेन्ट अफेयर्स प्लस तपाईँको चाहिँ करिब करिब 700 प्रश्नहरू हामी गर्नेछौँ त्यसमा। र जति पनि साथीहरू हुनुहुन्छ त्यसमा इनरोल गर्न चाहनुहुन्छ भने त्यसमा इनरोल हुन सक्नुहुन्छ। धेरै शुल्क छैन, सिर्फ 500 रुपियाँ राखिएको छ, प्रति विषय 500 रुपियाँ राखिएको छ। तपाईँलाई इङ्ग्लिसको मात्र लिन चाहनुहुन्छ भने इङ्ग्लिस मात्र पनि लिन सक्नुहुन्छ, आइक्यू मात्र लिन चाहनुहुन्छ भने आइक्यू पनि लिन सक्नुहुन्छ, होइन म जिके मात्र लिन्छु भने जिके मात्र पनि लिन सक्नुहुन्छ है। ल ल आर्थिकको त भयो त साथीहरू, समसामयिक गरौँ, वर्ल्ड हिस्ट्री, विश्वको इतिहास भएन र आर्थिकको भइसक्यो त साथी। ल समसामयिक गर्ने, ल ठिकै छ, इतिहासबाट गर्ने, नेपालको इतिहास गरेका छैनौँ है, के गर्यौँ? गरे जस्तो गरिसक्यौँ त हामीले। आर्थिक यसो गरौँ न त, भोलि तपाईँको चाहिँ आर्थिक आधा र तपाईँको चाहिँ विश्वको नेपालको इतिहास आधा गरौँ न त है, नेपालको इतिहास आधा, आर्थिक आधा गरौँ न त है। 10 प्रश्न आर्थिकबाट, 10 प्रश्न नेपालको इतिहासबाट, ठिक छ? ल ठिक छ। अहिलेसम्म बसिरहनु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, त्यसले हाम्रो तपाईँको चाहिँ जुन चाहिँ उमङ्ग छ त्यो बढाउँछ, हाम्रो हौसला बढाउँछ। यति भन्दा आजको सेसनबाट म बिदा माग्छु। सिर्फ 14वटा सेसन मात्र, 14वटा क्वेसन्स मात्र गरियो। यसको लागि तपाईँले चाहिँ यो सम्पर्क नम्बर यहाँ छ, यसमा चाहिँ सम्पर्क गर्नुहोला र क्लासको बारेमा अझ धेरै जानकारी लिन सक्नुहुन्छ। तपाईँहरूले साँच्चीकै तपाईँहरूलाई चाहिँ तुफान सेसन लिन मन छ भने र साँच्चीकै त्यो फलदायी हुनेछ, यो मेरो प्रण हो, यो तपाईँहरू विश्वास गर्नुहोस्, साँच्चीकै तपाईँहरूलाई चाहिँ फाइदाजनक हुनेछ यो तुफान सेसनमा। तपाईँले सोचेभन्दा धेरै तपाईँले त्यसमा पाउनुहुनेछ। यति भन्दा आजको सेसनबाट म तपाईँहरू माझबाट बिदा माग्छु। नमस्ते, शुभरात्रि।